यहाँ च्याप्पो समातेर यसलाई निक्लै बाहिर भनेर बाहिर निक्ल्यो। के गर्छ भाइ चितुवा हो, के गर्ने विचार छ अनि थपक्क खुकुरी यसलाई काट काट भन्यो एउटाले। यहाँ खुकुरी यसरी यहाँनिर रोपिरहेको, ए चितुवा छिन्ड गरी काट, दुई ज्यान छु घरमा पनि छु, दुई ज्यान छु छिन्ड गरी काट चितुवा भनेको त छुट्टा खुकुरी झिकेर हिँड्यो।
आमा ढोक गरेँ।
हजुर चिरञ्जीवी छ मेरो आमाको जति लाग्छ।
आज तपाईँको अगाडि होइन धेरैजना नाति नातिना हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, सँगै हुनुहुन्छ, देख्दै हुनुहुन्छ नि होइन? सबैजनालाई वरिपरि देख्दै हुनुहुन्छ नि होइन?
त्यस्तै देख्छु नाति नातिना छोरा छोरी सबै।
तपाईँ 104 वर्ष लाग्नुभयो आज।
म 105 वर्ष, 5 कि 4 वर्ष
4 वर्ष लाग्नुभयो। छोराछोरी नाति नातिना 7जना छोराछोरी, 130 जना भन्दा बढी नाति नातिना, सबैलाई नि आशिक दिनु न।
आशिष सबैलाई दिएको छ हजुर। सबै गरिबनी गाउँ सन्तुष्ट रहन्। मेरो छोरा बुहारी सबै आएका इष्टमित्रले पनि राम्रो गरेर खाउन्, सबैसँग मिलाजुला खाउन्, बाजो जुजो कसैसँग नगरून्, लुटपिट कसैको नगरून्, दिएको मजासितले आफ्नो समिति आफूले कमाएर खाउन् परमेश्वर। मेरो आशिष दिनु।
35 सालतिर, 34 साल।
यो 10 वर्षको उमेरमा,
31 वर्ष भएको।
ए, बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभएको?
त्यही 10 वर्षको उमेरमा गरौँ बिहा गरेर पठाएर
बिहे गरेर मधेस आउनुभयो?
होइन, बिहे गरेर आउनु।
मधेस 35 वर्ष।
टाढाको म लान्छु भने आमा के आमालाई आइमाई केटाकेटी के ज्वाइँले ललाइ फकाइ गरेर धेरै पढेको ज्वाइँ विराटनगर खाएको जागिर ललाइ फकाइ गरो यता त्यता गरे अनि आमाले पठाइहालिन्। तर त्यो बुढो मऱ्यो, यो अर्को छ आएको, त्यो पहिलेको बिहा गर्ने बुढो मऱ्यो।
ठिकै छ त।
अनि पछाडिको यिनीहरूका बाउले ल्याएर बाहुन पढाएर अङ्गनामा यज्ञ गरेर अनि मलाई सिँदुर पहिराएर अनि बोलेको।
अनि आमा छोराछोरी चाहिँ कहाँ कहाँ जन्मे? तपाईँ कहाँ कहाँ बस्दा जन्मे छोराछोरी? खोटा
यहीँ जन्मिँदा बसेको
उहीँ खोटाङमै।
यी
उही खुकुरकैमै
खुजुर्केमा जन्मिएका सबै छोराछोरी खुजुर्केमा जन्मिए।
सबै जन्मिएका।
त्यति बेला त हस्पिटल पनि थिएन होइन, घरमै जन्मे होइन?
थिएन हस्पिटल थिएन बाबु, जन्मियो मरे मरिगयो, नमरे जन्मियो, दबाई पखाली गऱ्यो, सेकताप गऱ्यो, खायो, बस्यो बस्यो।
माता यतै
कति दुःख भयो त्यति बेला?
त्यति बेला समयकै दुःख थियो, सबै थोकको दुःख भयो नि बाबु।
खोइ मासतिर यतै छ कहाँ
सुत्केरी हुँदा भने जस्तो खान पाइएन, भने जस्तो सेकताप गर्न पाइएन, दुःखको दुःख थियो नि।
अनि कसरी हुर्काउनु भयो यत्र धेरैजना छोराछोरीलाई?
हुर्काएँ नि जसरी भए पनि, जस्तो जे गरेर भए पनि बुढाबुढी जोडा बुढाबुढीले काम गरियो, यता त्यता ल्याइयो, नानी सेक्दै गरियो, हेरियो, कोही साथी जेठाजीको छोराछोरी बसिदिए, नानी हेरिदिए। यो मुख त हो नि, यसले राम्रो गर्यो भने सबै हेराइ नै हुन्छन्।
तपाईँका जम्मा 4जना छोरा 4जना छोरी होइन? अहिले सबैजना हुनुहुन्छ नि होइन?
साइली छोरी खसी।
सानी छोरी खस्नुभयो, अहिले 7जना हुनुहुन्छ।
सातवटा छौँ अहिले।
अहिले सातवटा छ।
तपाईँ 103 वर्ष पुग्नुभयो आज।
म
104।
104, 104।
104 वर्ष पुग्नुभयो होइन?
104 वर्ष पुगेँ।
104 वर्ष पुग्दाखेरि वरिपरि छोराछोरी देख्दाखेरि कस्तो लाग्दो रहेछ आमा?
हर्क लाग्छ मेरो छोराछोरी माला छन् भन्छ, छाती पुग्छ छोराछोरी देख्दा, इष्टमित्र देख्दा पनि मलाई त खुसी लाग्छ। फेरि माला आए इष्टमित्र खिचेर
नाति नातिनाहरू?
इष्टमित्र आयो भने पनि मलाई साह्रै खुसी लाग्छ। इष्टमित्र वरिपरि आउने, गफ गरून्, भएको चिया पानी खुवाउन्, मलाई राम्रो लाग्छ बाबु। इष्टमित्र पनि राम्रो लाग्छ। यो बोल्न हुँदैन, मुख सुकेको, पानी ल्याऊ।
पानी ल्याएर कान्छी छोरी।
छोराछोरी खुजुर्कै जन्मिए। भाइले, मेरो भाइ थियो विराट उसमा गाईघाटमा, दिदी आइज दिदी आइज दिदी आइज भन्यो, धुलोबाट निस्किएर अनि एकपल्ट आएको।
मेरो सीता खत्री।
कति सालमा जन्मिनु भएको?
4 सालमा।
4 सालमा।
ए, अनि आमा हुनुहुन्छ सँगै, 104 वर्ष पुग्नुभयो आज होइन? तपाईँ पनि एउटा वृद्ध अवस्थामा पुगिसक्नुभयो, कस्तो लागिरहेछ तपाईँलाई?
अब ठिकै लागेको छ, आमासँग यतिखेरसम्म बस्न पाइएको छ, राम्रो लागिरहेको छ, खुसी नै छौँ।
कतिको खुसी हुनुहुन्छ? आमा आज 104 वर्ष पुग्नुभयो, तपाईँ आफै चाहिँ 80 वर्ष पुग्न लागिसक्नुभयो होइन? आमा यत्रो दाजु दिदीभाइ सबै सँगै हुनुहुन्छ, यो त दुर्लभ हो नि।
सँगै छु। मेरो आमाभन्दा म 24 वर्ष कान्छी हो।
तपाईँको छोरा छोरी कतिजना?
मेरो दुई भाइ छोरा, दुई बहिनी छोरी।
ए, अनि आमाको आज यसरी जन्मदिन मनाउँदै गर्दाखेरि सबैजना यसरी भेला भइराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छौँ हामी सब खुसी, एकदम खुसी छौँ।
आमा, त्यति बेला तपाईँलाई आमाले हुर्काउँदा बढाउँदाखेरिको सानोको झलझली सम्झना आउँछ नि होइन?
आउँछ आउँछ।
कसरी हुर्काउनु भयो तपाईँलाई?
अब दुःख दुःखै गरेर हुर्काउनु भयो। धेरैजना थियौँ, 7-8वटा पहाडको ठाउँमा दुःख दुःखै थियो। त्यस्तै मही भात मकै खुवाउनु भयो, हुर्काउनु भयो।
कहिलेकाहीँ खाना पुग्दैन थियो होला, धेरैजना ठुलो परिवार होइन, बिरामी हुँदाखेरि उपचार गर्नका लागि हुँदै पैसा हुँदैन थियो होला,
पुग्दैन थियो कहिलेकाहीँ, पैसा हुँदैन थियो। बाबा पनि रोगी हुनुहुन्थ्यो पहिलेदेखि, अनि दुःखैले हुर्काउनु भयो।
निकै दुःख गरेर हुर्काउनु भयो होइन?
मैले पनि आमा पहिलीको सबैभन्दा पहिलीको भाइ बहिनी दुःख दुःखैले हुर्काएँ।
तपाईँ पछाडि अरू तपाईँकै काखमा त हुर्के होइन?
मेरै काखमा हुर्के सबै। यी माइली बहिनीलाई चाहिँ बोकिनँ, नभए अरू भाइ बहिनी मैले सबै बोकेर खुवाएरै हुर्काएँ, बढाएँ।
हजुर।
अब मैले पनि
अब यो भाइ चाहिँ घर पठाएपछि यो भाइ जन्मियो।
ऋण पाँच कहीँ खोजिने।
तपाईँको नाम,
चन्द्रमाया विष्ट।
कति वर्ष हुनुभयो?
6 साले हुँ, कति वर्ष भएँ।
ए,
आमा आज निकै खुसी हुनुहुन्छ।
खुसी छु, आमासँग बस्न पाएको छु। दिदी बहिनी सबै भेला भइरहेछौँ, दाजुभाइ सबै भलै भलै सबैजना भेला भएर एकदम खुसी छु म।
आमाको आज बर्थडे मनाइदिँदै हुनुहुन्छ तपाईँहरू होइन?
आज आमाको बर्थडे मनाइदिँदैछौँ खुसी भएर।
बुवाले छोडेर गए पनि आमा साथमा हुनुहुन्छ आज होइन तपाईँहरूसँग?
बुवाले छोडेर गए नि आमा हुनुहुन्छ। मेरो नारायण को त गएछ?
आमाले हुर्काउँदा तपाईँलाई कतिको दुःख गर्नुभयो याद छ नि तपाईँहरूलाई होइन?
अब दुःखै गर्नुभयो नि, अब यहाँ अब दुःख दुःखै थियो पहाडको ठाउँ। अनि अब भैँसी गाई बस्तु पालेका थिए, खेती गरेको थियो। अनि अब छोडेर हिँड्नुभयो होला, कति बेलासम्म रुँदै कराउँदै दुःखैले हुर्काउनु भयो नि।
तपाईँहरू 8 जना होइन जम्मा, अहिले 7 जना हुनुहुन्छ।
हजुर हजुर,
बहिनी छोरी।
हजुरको नाम बताइदिनु न।
मेरो नर्मदा खत्री हो।
आज आमाको जन्मदिन मनाइदिँदै हुनुहुन्छ तपाईँहरू।
एकदम मनाउँदैछौँ हामी, खुसी छौँ, हामी भाग्यमानी पनि छौँ। किन यति उमेरसम्म आज यो उसमा आमालाई भेट्न पाएर यति हामी भएका छोराछोरी सब कुशल छौँ, खुसी छौँ हामी।
भाग्यमानी त यहाँ।
तपाईँ त त्यसै पनि कान्छी छोरी।
म त्यसै पनि कान्छी छोरी, म त लाटपारमा हुर्केँ। अब दुःख त के भएर मलाई दुःख भएन। यस्ता दाजु हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, म त सुखै सुखै हुर्केँ बाहिर, म त दुःखमा हुर्किनँ।
तपाईँ चाहिँ पहाडमै हुर्केको कि यतै?
हामी सानैमा झऱ्यौँ, यतै हुर्क्यौँ। हामीले खास दिदी दाजुले जस्तो दुःख गऱ्यौँ न।
कतिको सम्झना छ त्यो बेलाको?
सम्झना छ। अब हामी त अब दाजुहरूको ल्याडपाडमा दिदीहरूकोमा हुर्क्यौँ, दुःख पायौँ न। बुवा हुनुहुन्थ्यो, बुवादेखि हामी सुखै सुखमा हुर्क्यौँ हामी चाहिँ। हामीलाई चाहिँ त्यही हो, दुःखको अनुभव भएन दाजु दिदीलाई जस्तो। तर आमासँग बस्न पाइराखेका छौँ, खुसी चाहिँ खुसी छौँ धेरै।
बुवाको नाम,
मेरो शेरबहादुर थापा।
कति सालमा जन्मिनु भयो?
म 8 सालको हुँ।
8 सालमा। आज चाहिँ तपाईँहरू यत्रो परिवार सबै दाजु दिदी भाइ सबै बसेर आमाको चाहिँ 104औँ जन्मदिन मनाउँदै हुनुहुन्छ,
आज खुसीको दिन छ आज चाहिँ, पुरै खुसी
कतिको खुसी हुनुहुन्छ? तपाईँलाई कतिको याद छ पहाडमा हुर्किँदा आमाले कसरी हुर्काउनु भयो?
हो। याद छ, पुरै हो, याद छ। दुःख थियो, दुःख दुःखले हुर्केका हौँ। त्यति स्कुल पढ्न पनि पाइएन।
पढ्न कतिको पाइन्थ्यो त्यति बेला?
त्यति बेला स्कुल त प्रशस्त खुलिएको थियो, तर हाम्रो चाहिँ गरिबीले गर्दा पढ्न नपाएको, बाबा बिमारी, त्यसैले गर्दा।
थोरै छ है।
त्यति बेला त्यस्तो दुःखले हुर्किनु भयो, आज यो ठाउँमा आउनु भएको छ, पहिले र अहिले कतिको फरक पाउनुहुन्छ?
ए यसको त 50 गुणाको फरक छ नि।
कस्तो दुःख थियो पहिले पहिले। म पनि 25-26 सालमा आएको यहाँ। यहाँ पनि धेरै दुःख भयो मलाई। अहिले त धेरै राम्रो छ, सुख छ।
आफ्नो जन्मथलो पुग्नु भएको छ अहिले?
अहिले 50 वर्ष पुगेको छैन।
50 वर्ष भइसक्यो। याद चाहिँ छ त्यहाँको?
याद त छ।
खेलेको डुलेको ठाउँ?
ठुलै 17-18 वर्ष भएकै हिँडेको हुँ।
बुवा आमाको दुःखलाई कसरी सम्झनुहुन्छ बुवा?
आमाको दुःखलाई अब गहिरो दुःख छ नि। आमाको दुःख थियो पहिले, धेरै दुःख। 7-7 जना केटाकेटी, पहाडको ठाउँ थिएन, खाना लाउनु त्यति, बाबा बिमारी, त्यसले दुःख बहुतै गर्नुभएको छ।
आमाले हुर्काउनु भएको,
आज त्यही दुःखले गर्दा तपाईँहरू यो ठाउँमा हुनुहुन्छ होइन?
आमाको सङ्घर्ष
के गरेर?
बुद्धिबहादुर थापा।
कति वर्ष पुग्नुभयो?
जन्ममिति मेरो 2010 साल।
10 सालको जन्म।
अहिले 82 लागि, ए 72 लाग्यो।
72 वर्ष पुगिसक्नुभयो।
लाग्यो।
तर तपाईँ 72 वर्ष पुग्दै गर्दा पनि तपाईँको साथमा 104 वर्षको आमा सँगै हुनुहुन्छ, आज जन्मदिन मनाउँदै हुनुहुन्छ।
सँगै हुनुहुन्छ, सँगै हुनुहुन्छ। 104 वर्षको आमा हुनुहुन्छ, हामीलाई एकदम खुसी छ। अब आमाले दुःख गरेर हुर्काउनु भयो होइन। अब पहाडका ठाउँमा जन्मियो। हाम्रा आमा हामी केटाकेटी हुँदा साहसी हुनुहुन्थ्यो। हामी माझ किराँतमा बसेका मान्छे हौँ। त्यति बेला त्यहाँको पेलान थियो। तर हाम्रा आमा कस्तो हुनुहुन्थ्यो भने त्यति बेला राणा शासन जस्तो गर्नुहुन्थ्यो। जुनै माझ किराँतमा जस्तै मुयौँ भने किराँती आए पनि ठोकिहाल्नुहुन्थ्यो। त्यति साहसी पो त, त्यति साहसी। हाम्रो बुवा अलिकति बिमारी हुनुहुन्थ्यो, तर हाम्रो बुवा आमा, हाम्रो बुवा भनेपछि त्यो गाउँ थर्का मान्नुहुन्थ्यो। हाम्रा आमा भनेपछि कसैले पनि औँलो उठाउन सक्दैन थियो। र हामी हुर्क्यौँ नि नभए त्यस्तो पहाडको एकदम चाहिँ लेखो ठाउँमा चाहिँ कसरी हुर्क्यौँ होला। दुःख भयो, कति दुःख भयो, हामीभन्दा अगाडिकालाई दुःख भयो। हामीलाई पनि 12-13 वर्षदेखि हामीले पनि अब बुवा बिमारी हुनुभयो, हलो जोत्यौँ, के गऱ्यौँ के गऱ्यौँ। अब यहाँ दाजु पहिले आउनुभयो, त्यहाँदेखि अब म पनि आएँ 2027 सालमा। त्यहाँदेखि यता आएर दुःख सुख गरियो, गर्दै गर्दै अब अहिले अब खाना लाउन पुग्ने भइयो।
बुवा यो भाग्य त जो कोहीलाई मिल्दैन नि होइन?
हजुर, यो भाग्य भनेको ठुलो भाग्य हो। हामीले 104 वर्षको आमासँग बस्न पाउनु भनेको ठुलो भाग्य हो हाम्रो। अब पहिले अब निसीमै लिएर आएको होला, लिएर आएको भाग्य त कसैले हर्दैन। यो भाग्य हाम्रो ठुलो भाग्य हो। हामीले भाग्य पारे आएका रहेछौँ। बुवा अलिक बिमारी हुनुहुन्थ्यो, बुवाले अगाडि गइहाल्नुभयो, यो अलिक देख्न पाउनु भएन होइन। अब आमाले देख्न पाउनुभयो, त्यहाँदेखि जे होस् आमाका साथमा अहिलेसम्म बस्न पाइएको छ, आमा भन्न पाइएको छ। हामी त केटाकेटी नै छौँ नि, 70 72 75 जतिको भए पनि आमा हुन्जेल त केटाकेटी नै हो नि त नि।
अब आज 104औँ जन्मोत्सव मनाइरहँदाखेरि होइन, अर्को वर्ष 105, 106, 107 अझै।
हजुर, हाम्रो चाहना भनेको त 110सम्म मनाउन पाएदेखि धेरै चाहिँ एकदम खुसियाली छ हाम्रो। 110सम्म मनाउन पाइयोस् भन्ने चाहिँ हाम्रो आत्माले चाहिँ मागेको छ होइन। अब भगवान्को कृपा के हुन्छ, अब 104 वर्षसम्म त चाहिँ आमाले चाहिँ हाम्रो साथ दिनुभएको छ। अब 104देखि उता अब कति ईश्वरले कति दिन्छन्, अझै 110सम्म चाहिँ साथ दिनुभयो भने आमा भन्न पाइयो भने त्यतिखेरसम्ममा जाने अब हामी केटाकेटी नै हुन्छौँ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने आमा छ उन्जेल हामी केटाकेटी नै छौँ। अहिले पनि आमाको वचन काट्न सकिँदैन। अब आमा 104 वर्ष हुँदा पनि आमा भनेर बिहान बेलुका बोलाउन पाइएको छ, हेर्न पाइएको छ। हाम्रो भाग्य चाहिँ ऐ भाग्य हो, ठुलो भाग्य हो हाम्रो।
कति वर्ष पुग्नुभयो?
म 59।
59 वर्ष पुग्नुभयो।
हजुर।
अब तपाईँ त दाईहरूको भन्दा अलिक सुखले हुर्किनु भयो होला।
अब म अलिक पहिल्यै यहाँ तराई झर्ने, अलिक सानो उमेरमा तराई झर्ने याद छ, म 8 वर्षको हुँदा आएको।
तराई झरेको याद छ तपाईँलाई? तपाईँ आफै चाहिँ 59 वर्ष पुगिसक्नुभयो, तर आज यत्रो यो 5 पुस्ता सँगै छन् भन्ने पनि हामीले थाहा पायौँ।
हजुर। 5 पुस्तासँगै
आमा हुनुहुन्छ तपाईँको साथमा।
आमाको साथमा चाहिँ म छु।
जे होस्, आमा चाहिँ, आमा बाउ चाहिँ जिउँदो भगवान् भन्छन्।
हजुर।
तपाईँहरूसँग 104 वर्षको आमा सँगै हुनुहुन्छ, कस्तो लाग्छ?
त्यो धेरै खुसी लाग्छ। अब आमासँग अहिले 104 वर्षसम्म, आफू 59 वर्षको, लास्टको छोरा पनि 59 वर्षको हुँदा पनि सँगै हुन पाउँदा धेरै खुसी लाग्छ।
आमाको
उसबाटै म खाँदैछु, म अहिले गुजारा गर्दैछु भने चाहिँ आमासँगै म छु। मैले कुनै उन्नति प्रगति गर्न सकेको छैन भने आमासँगै म छु। आमाले गरेको दुःख मलाई, आमाले गरेको दुःख पहिला गर्नुभयो होला, म ठुलो भइकन चाहिँ त्यो दुःख गर्नु परेको छ।
तपाईँ यता आएपछि पढ्नुभयो कि पढ्नु भएन?
आमाले पढेँ
कतिसम्म पढ्नुभयो?
मैले।